व्यापारिक र ऐतिहासिक नगरी बनेपा र जिल्ला आसपासका विभिन्न क्षेत्रमा कृष्णाष्टमीको अवसरमा कन्याहरू पुजिएका छन्। 121 वर्ष अघि सुरु भएको ऐतिहासिक बृहत् कन्या पूजा बनेपामा सम्पन्न भएको हो। प्राचीन सहर बनेपा, जहाँ छोराभन्दा बढी छोरीहरूलाई महत्व दिइन्छ। काभ्रेपलाञ्चोकको यस सहरमा ‘छोरालाई काखा, छोरीलाई पाखा’ भन्ने उखानलाई मिथ्या बनाइदिएको छ। 121 वर्ष अघि सुरु भएको कन्या पूजाको परम्पराले यहाँ एउटा सुन्दर सन्देश दिएको छ, छोराछोरी बराबरी। बनेपामा प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन कन्या पूजा गरिन्छ। विक्रम सम्वत 1959 देखि यहाँका स्थानीयले यस परम्परालाई विशेष तामझामसहित सामूहिक संलग्नतामा मनाउँदै आएका छन्। अघिल्ला दुई वर्ष कोभिड–१९ को महामारीका कारण प्रभावित बनेको कन्या पूजा गत वर्षदेखि पुनः निरन्तरता पाएको छ। यस वर्षको कृष्ण जन्माष्टमीमा पनि बनेपामा मात्रै करिब 9000 भन्दा बढी कन्याको पूजा गरिएको सनातन कन्या पूजा प्रबन्ध समितिले जनाएको छ। सनातन कन्या पूजा प्रबन्ध समिति मार्फत रजस्वला नभएका 10 वर्ष मुनिका कन्याको पूजा गर्ने गरिएको जनाएको छ। रजस्वला नभएका कन्याको पूजा गर्नाले उनीहरूमा सुख, शान्ति, समृद्धि छाउनका साथै पूजा गर्ने व्यक्तिलाई पनि धर्म हुने जनविश्वास रहेको स्थानीय समाजसेवी लम्बोदर कायस्थले बताउनुभयो। यही मान्यताका साथ काभ्रेपलाञ्चोकका विभिन्न स्थानमा रजस्वला नभएका कन्यालाई श्रीकृष्ण जन्माष्टमीका अवसरमा पूज्दै आएको उनको भनाइरहेको थियो। उनका अनुसार विशेष गरी जिल्लाको मुख्य सहर बनेपामा यस प्रथा धुमधामका साथ आयोजना गरी मनाउने गरिएको छ। यस अवसरमा बनेपालीका घरमा आफन्तजन आउने र जाने प्रक्रिया चलिरहने स्थानीय लम्बोदर कायस्थले बताउनुभयो। कन्या पूजा प्रबन्ध समितिले हरेक वर्ष कन्या पूजाको व्यवस्थापन गर्दै आएको अध्यक्ष रामगोपाल कायस्थले जानकारी दिनुभयो। बनेपामा भएको कन्या पूजामा प्रति कन्या 500 रुपियाँ बराबरको सामग्री उपलब्ध गराएको थियो। 9000 कन्याका लागि बनेपामा मात्रै करोड खर्च भएको छ। कोरोना महामारीका कारण विगत 2 वर्ष सामूहिक कन्या पूजा गरिएको थिएन। सनातन कन्या पूजा प्रबन्ध समितिको बैठकले अघिल्लो वर्षबाट कन्या पूजा सञ्चालन गर्ने निर्णय गरेपछि पूजा व्यवस्थापन गरिएको अध्यक्ष रामगोपाल कायस्थले बताए। तत्कालीन सनातन कन्या पूजा प्रबन्ध समितिका अध्यक्ष गोपाल सिंह मुस्याजुको निधनपछि समितिको बैठकले अध्यक्षमा रामगोपाल कायस्थलाई मनोनित गरेको थियो। कन्या पूजा भव्य रूपमा सञ्चालन गर्न र कन्याहरूलाई पूजा तथा प्रसाद वितरण गर्न भक्तजनहरूलाई समितिले अनुरोध गरेको थियो। समितिको निमन्त्रणाका आधारमा 75 भन्दा धेरै भक्तजनहरू दान, दक्षिणा, प्रसाद, स्वारी, मालपुवा, पैसा, जेरी, बिस्कुट, छोकडा, चक्लेट एवं विभिन्न प्रकारका मिठाई वितरण लगायत विभिन्न प्रकारका सामग्री सहित कन्या पूजामा सहभागी भएका थिए। घरबाट सुरु गरिएको कन्या पूजा अहिले नेपालमै नमुना भएको छ। कन्या पूजा प्रबन्ध समितिका सचिव सुरकृष्ण वैद्यले भने, बाजे बराजुले सुरु गरेको संस्कृतिलाई जतिसुकै खर्चिलो भए पनि पूरा गर्ने अभियान चलाएका छौँ। बनेपा आसपास 7 गाउँका कन्याहरूलाई बनेपामा पूजा गरिँदै आएको परम्परालाई व्यवस्थित गर्न समिति नै गठन गरिएको थियो। बिना टिकट स्वतःस्फूर्त गरिने कन्या पूजामा प्रत्येक वर्ष करिब 8 देखि 10 हजार कन्या सहभागी हुन्छन्। बनेपा नगरको भोलाखा टोलदेखि लायकु दरबार तथा पुरानो बजार हुँदै 4 दोबाटोसम्म सडकको दायाँ बायाँ पेटीमा रजस्वला नभएका कन्या लस्करे बस्छन्। 10 वर्ष मुनिका कन्यालाई पूजा गर्दा उनीहरूको स्वास्थ्य राम्रो हुनका साथै पूजा गर्ने व्यक्तिलाई समेत धर्म प्राप्त हुने जनविश्वास रहिआएको समितिका सदस्य प्रकाश कायस्थले जानकारी दिए। यही कारणले आज कृष्ण जन्माष्टमीका दिन कन्या पूजा गर्ने र गराउनेको ठूलो भिड लागेको थियो। किंवदन्ती अनुसार रजस्वला नभएका र बेलविवाह नगरिएका कन्याको लाममा देवकन्या, नागकन्या, गन्धर्व कन्या, किन्नर कन्या र किचकन्या मानव कन्याका भेषमा आउने भएकोले उनीहरूलाई आराध्य देवी चण्डेश्वरी देवीकी कुमारी मानेर पूजा गरेमा सार्थकता प्राप्त हुने धार्मिक विश्वास रहिआएको लम्बोधरले जानकारी दिए। बनेपाका 7 गाउँलाई राक्षसबाट मुक्त गराउन सफल चण्डेश्वरी देवी कन्या भएकाले कन्यालाई पूजा गरे राक्षसको दुष्प्रभावबाट पनि बच्न सकिने हुँदा कन्या पूजाको प्रचलन रहिआएको उनले बताए। पूजामा सहभागी कन्याको स्वागत एवं सम्मानका लागि बनेपाका नेवार समुदायले विभिन्न प्रकारका झाँकी तथा बाजाको व्यवस्थापन समेत गर्दछन्। बनेपाका भोची भोया खलक चण्डेश्वरीका सन्तति मानिने भएकोले कुनै जाति वा वर्गका आधारमा भेदभाव नराखी उपस्थित कन्याको पूजा गरिन्छ। आजको दिन कन्यालाई पूजा गर्नका लागि काठमाडौँ, भक्तपुर, ललितपुरका साथै छिमेकी जिल्लाबाट समेत भक्तजन आउने गरेको समितिका सदस्य कायस्थले जानकारी दिए।
पूजामा सहभागी प्रत्येक कन्याको टाउकोमा शुद्ध तोरीको तेल लगाएर देवी सरह रातो टीका लगाएर पूजा गर्ने प्रचलन रहँदै आएको छ। हरेक वर्ष भिड तथा भक्तजन र कन्याहरूलाई व्यवस्थित गर्न विद्यासागर इङ्ग्लिस सेकेन्डरी स्कुलका स्काउटहरूले स्वयंसेविकाको भूमिका खेल्दै आएका छन्। बनेपा नगरपालिका 8 भोलाखा टोलमा गणेश र कुमारको पूजा गरेपछि कन्या पूजा सुरु भएको थियो। स्वर्गीय इतिहास तथा संस्कृतविद ज्ञानकाजी मानन्धरले लेख्नु भएको पुस्तक अनुसार कुनै समय बनेपाका एक नेवार समुदायका व्यक्तिले धेरै दुःख भएपछि घरको बुइगलमा राखेर आफ्ना घरका कन्यालाई पूजा गरेका थिए। सोही प्रचलनलाई सुरुका वर्षमा नेवार समुदायका रजस्वला नभएका कन्या मात्रै पुजिँदै आए पनि केही वर्षपछि सबै जात जातिका कन्यालाई पूजा गर्न थालिएको उल्लेख छ। बनेपाको भोलाखा टोलबाट सुरु भएको बृहत कन्या पूजाको सुरुवातमा भोलाखा गणेशलाई पूजा गरी विधि अनुसार सुरकृष्ण वैद्यको घरबाट निस्किएको पूजा जन्जका काँचो धागो तेलले कन्यालाई स्वारी, मालपुवा, चकलेट, छोकडा, बिस्कुट सहित पूजा गरिन्छ। सिजन अनुसारका खानेकुराहरू फ्रुटी, चाउचाउ, दक्षिणा सहित एउटी कन्यालाई करिब 500 रुपैयाँ बराबरको सामग्री उपलब्ध गराइएको छ। भोलाखा टोलबाट पूर्वतिर भोलाखा टोल, स्वादा टोल र बकुटोलसम्म बसिरहेका कन्याहरूलाई पूजा गर्दै घुमेर पश्चिमतिर फर्की बकुटोल, स्वादा टोल, भोलाखा टोल हुँदै दक्षिण टोलसम्म दायाँतर्फका सडकको पेटीमा आसनमा बसिरहेका कन्याहरूलाई लायकको ध्वाखासम्म आई पूर्वतिर फर्केर दायाँतिरका पेटीमा बसिरहेका कन्याहरूले पूजा गर्दै भोलाखा टोल पुगेपछि विसर्जन भएको सचिव वैद्यले जानकारी दिए। निशुल्क गरिएको कन्या पूजाका लागि प्रबन्ध समितिको करिब 20 लाख खर्च भएको कोषाध्यक्ष दिनेश कायस्थले बताए। दाताहरूले दिएको केही रकम बाहेक अन्य खर्च समितिका पदाधिकारीहरूले नै बेहोर्दै आएको वैद्यले जानकारी दिए। जात्राको व्यवस्थापन गर्न अक्षय कोषको स्थापना गरी थप रकम सङ्कलन गरिएको समितिका सदस्य प्रकाश कायस्थले बताए। समितिको पहलमा सुरुमा 13 लाखको अक्षय कोषमा केही रकम थप गरिएको छ। कायस्थले भने केही दिन अघिदेखि 30-40 जना मजदुरहरूद्वारा 90,000 स्वारी, 9,000 मालपुवा पकाइएको थियो। एउटी कन्याले 5वटा स्वारी, एउटा मालपुवा लगायतका सामग्रीहरू पाएका छन् भने अन्य दाताहरूले उपलब्ध गराएका सामग्री पनि कन्यालाई उपलब्ध गराइएको छ। कन्याहरूलाई पूजा गर्दा सुस्वास्थ्य, शुभमंगल र सुखमय जीवनको कामना गरिएको छ। बनेपा आसपास 7 गाउँबाट कन्याहरू पूजामा सहभागी भएका थिए। कन्याहरूलाई पूजा गर्दा उनीहरूको आशीर्वादका कारण मन हलुङ्ग हुने, आत्मसन्तुष्टि मिल्ने, इच्छा पूरा भएको र केही हराएको वस्तु पाएको जस्तो महसुस हुने गरेको विश्वास छ। बनेपाको अलवा, साँगा, बुडोल, नाला, चौकोट, धुलीखेल, पनौती, धनेश्वर लगायतका स्थानमा पनि कन्या पूजा गरिन्छ। घाम र हावाको सन्तुलन मिलाउन चोक, पानीको व्यवस्था मिलाउन ढुङ्गेधारा र इनार, सांस्कृतिक कार्यक्रम गर्न तथा नाटक देखाउन डबली निर्माण गरिएको प्राचीन सहर हो बनेपा। यहाँ 9 ढुङ्गेधारा, 9 चोक, 9 डबली र 99 इनार छन्। यस नगरमा 121 वर्ष पुरानो इतिहास बोकेको कन्या पूजाको प्रचलन पछिल्लो केही वर्षदेखि जिल्लाका अन्य बजार तथा बस्तीमा पनि गर्न थालिएको स्थानीय बताउँछन्।